विष्णु माझी सस्तो भएर गइदिएको भए, जतिमा पनि गाइदिएको भए अहिले 1 लाख दिन तयार हुन्थे त गीत गाउँदाखेरि, 2 लाख दिन तयार हुन्थे त?
अहिले त 2 लाख हुन्छ।
हुन्थेनन्। त्यसकारण कुनै पनि चिजको त्यतिखेर महत्त्व हुन्छ जतिखेर आफ्नो महत्त्व बुझेर जथाभावी भइएन, होइन? त्यसकारण मैले के लागेको छ, मेरो भाइ लेखनाथ अनि हाम्रो बहिनी रत्ना, यिनीहरूलाई के भनेको छु भने पैसैले पुगेन, समस्यै पऱ्यो भने मसँग आउनु। तर ट्याक्सी चलाउने मान्छेलाई पैसा आफ्नो बुढी पाल्न लागि हुन्छ, छोराछोरीलाई फिस तिर्ने पनि हुन्छ। सिम्पल जीवन बिताऊँ भने त्यति अवस्था नभएका कैयौँ छन्। त्यसकारण छोरीलाई एकदम तगडा बनाउनु, पढाइको लागि जति पर्छ वर्षभरि त्यो बिल सिल ल्याएर जस्तो सुकै ट्युसन पढे पनि मलाई दिनु भनेको थिएँ मैले, होइन? 1 लाखभन्दा त तिर्न पर्ने नहोला, बढी पऱ्यो भने 3 लाख पऱ्यो भने पनि भाइ त्यस्तै गीत गाउनु पऱ्यो भने आउनु होला, को कोसँग गाउने इन्द्रेणीमा म व्यवस्थापन गरिदिन्छु। अब नत्र भने स्कुलमा पनि मोबाइल त्यार जाने, क्यामेरा कसैले फेसबुक बढाउनुहुन्छ, कसैले युट्युब बढाउनुहुन्छ, कसैले के गर्नुहुन्छ, पढाइ ह्याम्पर हुन्छ। त्यसकारण जस्तै कमला नानीको बुवासँग मेरो बिहान कुरा भएको थियो, किसन दाजु आज म रङ्गशालामा जाँदैछु, अब म अचार पनि धानिनुपर्छ। हेर्नुहोस् स्कुलको मास्टरहरूलाई कति समस्या होला।
अँ। अफिसमा हो।
कमला बहिनी राम्रोसँग यहाँ आएर गीत गाएको भरमा पढेको भए अहिले फर्स्टै हुनुहुन्थ्यो, उहाँको दिमाग त्यति तगडा छ, 10-20 लाख त कमाउनु होला, तर भोलि पढाइमा ह्याम्पर भयो भने फेरि त्यो आउँदैन के, पहिलाको जस्तो
अफिसमा भने। आउँदिन होला आज म। त्यो अब के हुन्छ?
आउँदैन।
स्टामिना आउँदैन।
हजुर।
पहिला लाख कमाएकाले 2 लाख कमाउनु रहर लाग्छ, 2 लाखलाई 3 लाख त्यो हो
के छ?
4 लाख।
नि, 4 लाख। तर यहाँ समाज कस्तो छ भने बिमा कुमारी दुरालाई भन्दा अहिले कमलालाई यिनीहरूलाई दिन्छ।
नहाल्नु है। अलि त्यसो
बिमा कुमारी दुराको लेभलमा पुग्न त यिनीहरूले जति गाए पनि अहिले सम्भव छैन नि।
बिहाको समय
छैन सर,
म जस्तो विश्लेषकलाई त त्यो त लाग्दैन नि।
त्यो त लाग्दैन।
त्यो बाल प्रतिभा जे भने पनि हुन्छ, आहा भनेर हामीले भनेका हौँ। यसमा अद्भुत कला छ, त्यो कलामा सिर्जना पढेर क्षमताशील भयो भने उनीहरू साँच्चै तगडा हुन्छ।
आहा, यो हामीले खोजेकै यही पोइन्ट थियो।
हेर्नुहोस्,
कतिपय अहिले जति चर्चामा छन् यो जस्तो स्टेजको यो आफ्नो व्यवसाय बढाउनका लागि गरेको गतिविधिले गर्दाखेरि पनि बाल मनस्थितिलाई काहीँ असर पर्छ कि भन्ने चाहिँ देखिएन, होइन?
सुन्नुहोस् न तपाईँ, यही स्टेजमा कति मिठो स्वर भएका छन्, जो चर्चामा छ उसलाई दिनका दिन भ्याइ नभई एल्बम गराइदिन्छन्। अब त्यो एल्बम सधैँ 10 वर्ष 20 वर्ष दिए त म मान्थेँ होइन, तर एक वर्षमा फेरि अर्को भाइरल बन्नेलाई एल्बम बनाउन सुरु गर्छन् गर्नेवालाले, उनले के को लागि गर्छन् होइन र? राम्रोलाई गराइदिने, राम्रोलाई सपोर्ट दिने हो भने अरू पनि खारिने मौका आउँछ क्या। त्यस कारण म के भन्छु भने यो भाइरलको पछाडि कुद्ने जमाना भयो। तारा थापा अहिले हेर्नुहोस् त, तारा थापाका गीत कस्ता थिए, उहाँ क्यान्सर लाएर कति वर्ष पहिलोचोटि क्यान्सर पछाडि इन्द्रेणीमा आउनुभयो, कोही खोज्न गएको छ कस्तो समस्या छ, उहाँको सिर्जना ल्याउने होइन। अरू कैयौँ बुद्धिकृष्ण लामिछाने 4 वर्ष थला पर्नु भएको थियो, हामी गयौँ होइन।
हजुर।
त्यस कारण म के भन्छु भने त सबैलाई यो प्रतिभाहरूलाई धेरै बढी उकास दियो भने पनि यताको न उताको हुन्छ। त्यस कारण यो क्षमतालाई इन्द्रेणी छँदैछ, अरू पनि इन्द्रेणी जस्तै दीर्घकालीन बस्नेहरूमा गए फरक पर्दैन भन्छु। तर दिनका दिन महोत्सवमा हिँडेर यता हिँडेर उता हिँडेर एउटै गाउँमा अहिले दुईवटा महोत्सव, तपाईँ एउटै चौरमा दुईवटा, अब पर्सि म इजरायलमा जाँदैछु, तपाईँ बुझ्नुहुन्छ।
हजुर।
इजरायलमा जाँदा इजरायल एम्बेसीको सुशील ढुङ्गाना सरले के भन्नु मलाई दुःखको कुरो, कणेलजी फेब्रुअरी 14 फागुन 2 गते इजरायलमा तपाईँको कार्यक्रम छ, तपाईँलाई र जेरीलाई मैले भिसा दिएँ, तर तपाईँको क्यामेराम्यानलाई दिन सक्नु भएन भने उसमा म जान्न सर, यदि क्यामेराम्यान जान्न भने म जानुको के अर्थ?
त्यही त, त्यहाँको त दृश्य त निर्माण।
लडाइँमा जाने हतियार छैन के जाने, म जाँदैन, कहीँ नगएर त भएन भने म त्यसरी भनेपछि उहाँले फेरि भन्नुभयो तपाईँ गएर ठाउँमा भन्नुहोस्। अहिले नवीन सिग्देल भाइ पनि जाँदैछ, किनभने मिसन बिनाको हामी हिँड्दैनौँ नि। त्यस्तै गरेर तपाईँको भन्नुहोस् न, यी भाइ बहिनीहरूलाई पनि राम्रो तरिकाले बाबुआमाले गऱ्यो भने अहिले छत्र भाइलाई मैले गाउन लगाएको छु बढी, किनभने उसको हाउभाउसँग मिल्छ। अब आजै राजु परियारसँग कार्यक्रम हेर्नु होला इन्द्रेणी.com युट्युबमा, यत्तिको म्याच्योर्ड
एक घन्टामै लगभग हामीले अहिले भर्खर एक घन्टाको रेसियो हेर्दाखेरि 1 लाखभन्दा बढी दर्शकले त नानीको हेरिसक्नु भएको छ।
हेरिसक्नु भएको छ भने राजु परियारसँग, भीम पौडेलसँग, त्यसै गरी यहाँ रबिन लामिछानेसँग गाइसक्नु भएको छ। अन्त के दुखेर राख्नु भन्छु म त क्या। त्यसकारण उहाँको क्षमताको लागि अब पढ्नुहोस्, फर्स्ट भएपछि जति लाग्छ उहाँलाई दिन्छु। र कुनै दिन इन्द्रेणी व्यवस्थित भयो भने लेखनाथले मलाई 1 रुपियाँ नलिएर पहिले 12 वर्ष पहिला छोरी नजन्मिँदै गाडी चलाएको थियो, इन्द्रेणीलाई धेरै कलाकार भइसक्यो, दुईवटा गाडी चाहिने अवस्था छ।
हजुर।
भोलि दर्शकले राम्रो माया गर्नु भने ऊ भाइ छोरी गाउने बाउले टक्क हामीलाई गाडीमा चढाउने अवस्था आउन सक्छ है। जीवन टन्डनको साथी हुन सक्नुहुन्छ उहाँ, मैले यो पनि भने।
वाह। ओके, यता नानीलाई पनि थोरै सोध्छु, तपाईँ त रुनुभयो अघि नै कृष्ण दाईले धेरै पैसा दिँदै गर्दाखेरि होइन, अनि केही भन्दाखेरि बुबा पनि रुनुभयो, तपाईँ पनि रुनुभयो, किन रुनु भएको?
अलिक तल राख न।
मम्मी रोएको देखेर।
हो, किन खुसी लाग्यो कृष्ण दाईले यति धेरै माया गर्दा? हो, हो? ल
नल नल
ल के भयो हो नि त?
यस्तो स्ट्रङ गर्नुहुन्छ।
ल अनि रुनुहुन्न नि? हजुरलाई त यति धेरै सपोर्ट भएको छ, अनि अब धेरै पढ्नुहुन्छ नि कृष्ण दाईले भने जस्तै हो, ठुलो मान्छे बन्नुहुन्छ हो। तपाईँलाई त अब धेरै नेपालीहरूले अहिले यति लाखौँ नेपालीहरूले चाहिँ इन्द्रेणीबाट आएको बहिनी हो, अनि छत्र दाईसँग गाएर चाहिँ एकदमै चिनेको बहिनी हो भन्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ, कमेन्टहरू पढ्नुहुन्छ, कस्तो लाग्छ कमेन्ट पढ्दा?
राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि तपाईँलाई चाहिँ कोसँग दोहोरी गाउँदा अझ मजा आयो अहिलेसम्मकोमा भन्नु न?
सबैसँग।
अनि दोहोऱ्याउनु भयो नि त छत्र दाईसँग, किन? अलि रमाइलो लाग्छ हो छत्र दाईसँग? छत्र दाई त तपाईँको साथी हो। छत्रजी, अब जस्तो बहिनीको यो अहिले जुन रूपमा चर्चा भइरहेछ नि होइन, बहिनीलाई दर्शकले हेर्ने दृष्टिकोण केही प्रतिशतले होला, ए यत्रो बच्चालाई पनि चर्चामा ल्याउनलाई चाहिँ इन्द्रेणीले के के नाटक गर्यो पनि भने होला नि होइन, त्यो जो नेगेटिभ पोइन्टबाट हेर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर जस्तो कृष्ण कँडेलले जुन रूपमा भूमिका खेल्नुभयो, तपाईँ जुन रूपमा दोहोरीमा प्रवेश गर्नुभयो, नानीको चाहिँ प्रतिभालाई कुन रूपमा हेर्नु भएको छ?
एकदमै ऊ अद्भुत छ होइन। अब भन्नेले जेसुकै भनौँ, तपाईँलाई पनि थाहा छ इन्द्रेणीको विषयमा होइन।
हजुर हजुर
यहाँ हामी त नसकेर मात्रै हो, आयुष जस्ता प्रत्येक दिन एक दुईजना कलाकारहरू बच्चाहरू गीत गाउँछु भनेर इन्द्रेणीमा आइरहेको हुन्छन् कि सुन्नु, तर हामीले त्यत्तिकै कि टाइम दिन सकिरहेको हुन्न, बिरामीहरू हुन्छ होइन, त्यत्तिकै अरू पुराना नयाँ सबै आउनुहुन्छ। विशेष गरी ऊ अद्भुत छ होइन, एकदमै ऊमा धेरै क्षमता छ, ऊ दर्शकहरूलाई थाहा छ त्यो कुरा। अनि ऊ एकदमै राम्रो छ। तर अब जोसुकैले जे भने पनि इन्द्रेणी एउटा बाल अहिले यिनीहरूले कमलाले आयुषाले गर्दा अहिले साना साना बच्चाले पनि दोहोरी सुन्ने भएका छन्। यो माहौल ल्याउने हाम्रो कृष्ण कँडेल दाजुलाई म सायद धेरै मिडियामा बोलेको छैन, इन्द्रेणीमा आउँदा म पहिलोचोटि यति धेरै बोल्दैछु सँगै बसेर।
हजुर हजुर
अनि म विशेष गरी म पनि सायद हिजो म देउडा गायक थिएँ मात्रै, देउडामा सीमित थिएँ, मलाई सीमित मान्छेले मात्रै चिन्नुहुन्थ्यो। अहिले मलाई जतिले चिन्न पर्ने हो त्यतिले भन्दा बढीले चिनिसक्नु भएको छ जस्तो लाग्छ मलाई पनि, किनभने यो then भनेको सब कृष्ण कँडेल दाजुको। अनि त्यसै गरी म आज धेरै हृदयदेखि नमन गरेर सम्झिन चाहन्छु हाम्रो प्रतिमा कँडेल दिदी अनि भक्तबहादुर देउबा अनि हाम्रो पुराना एकदमै इन्द्रेणीका एकदमै क्यामेराम्यानहरू, एडिटरहरू, जे होस् इन्द्रेणीलाई सँगसँगै कृष्ण दाईको पछि पछि दौड्ने, हामी त नयाँ हो, हामी त फुर्सदमा पाकेको भात खान आएको मान्छे हो, तर खेती लाउने मान्छेहरू अरू हुनुहुन्थ्यो।
हजुर
जो जति हुनुहुन्छ मेरो सम्मानमा इन्द्रेणीमा सुरुवातदेखि काम गर्नुभएका, अहिले उहाँहरूले छोडेर जानुभयो होला, चल्नुभयो होला, उहाँहरूको आफ्नो व्यवस्था, तर उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र विशेष गरी हाम्रो इन्द्रेणीका दिलीप खड्का सर, त्यसै गरी हाम्रो दीपक घिमिरे सर, विशेष गरी मलाई यहाँ ल्याउनु उहाँहरूको हात पनि एकदम ठुलो छ।
दिपक सर।
म उहाँहरूलाई एकदमै नमनदेखि हृदयदेखि सम्मान गर्छु। र मेरो इन्द्रेणीका कलाकारहरू त अब टोटल मेरा सहयात्रीहरू पछाडि बजाएर उहाँहरूले हाटोहुटो गरेर आज म यो भएको छु। र मलाई यो ठाउँ दिने आदरणीय बुवा, अब भनौँ जन्माउने त जोसुकै पनि हुन्छ होइन, आमा बुवाहरू त आफ्नो ठाउँमा छ, तर कर्म दिने मेरो बुवा भन्न चाहन्छु। मैले पहिला पनि भनेको थिएँ कृष्ण कँडेल दाई अनि लगायत इन्द्रेणीको मेरो होल टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु, जहाँ कि इन्द्रेणी आजसम्म उहाँहरूले जोगाएर यहाँसम्म ल्याउँदा हामी जस्ता प्रतिभा एउटा जुम्ला उहाँले दिएको एउटा पुरस्कार म आज सम्झिन्छु के। म पनि सुरुवातमा मलाई कालीकोटको एउटा महोत्सवमा पचाल झर्ना महोत्सवको माथि पचाल झर्नाको फेदैमा लगेर मलाई गीत गाउन लाउनु भएको थियो इन्द्रेणीको टोलीले। अनि त्यसमा मलाई दाइले 1000 रुपियाँ पुरस्कार दिनुभएको थियो। त्यो दिन मलाई 1 करोड जस्तो लाग्थ्यो कि, ताकि त्यो 1000 रुपियाँ पुरस्कारले मलाई आज यो प्लेटफर्म र यो ठाउँ दिएको म कहिल्यै पनि भुलेको छैन र म भुल्ने पनि छैन। सायद लाग्छ होइन, मान्छेहरूको भनाइ छ छत्र अहिले यति चलेको छ, यति कार्यक्रम पाउँछ, किन इन्द्रेणीमै बसेको छ। मलाई मेरो लक्ष्य प्रोग्राम पाउनु, कार्यक्रम गर्नु, मिडियामा जानु, बोल्नु मलाई छ, मेरो त्यो ठुलो होइन। मैले मिडियाकर्मीहरूलाई नि भन्छन् छत्र त यति ठुलो भयो, कुनै बेला हामीलाई पनि पर्ला नि, त्यसलाई सधैँ यस्तै हामीले पनि साथ होइन। मैले मिडियाकर्मीहरूलाई नबोल्ने भनेर त्यस्तो भने होइन, तर कुरा के हो भने म इन्द्रेणीमा एकदमै हामी सबै बिजी हुन्छु, मैले त्यति बोल्न पाउँदैन। अब यो यहाँ मिडिया छँदैछ, बाहिर जस्तो तपाईँहरू आउनुभयो हामी बोलिरहेकै छौँ होइन, छौँ त्यस्तो होइन, तर बोलिरहेको छौँ। मिडिया कर्मीहरूलाई पनि सबैले तपाईँहरूले प्रचार प्रसार गरिदिएर इन्द्रेणी आज यति ठुलो भएको हो होइन। तर मेरो लक्ष्य के हो भने प्रोग्राम जानु नजानु आफ्नो पनि व्यक्तिगत कुरा हुन्छ। जस्तो दाइले अघि विष्णु माझीको कुरा गर्नुभयो होइन, आफ्नो एउटा पोइन्ट, मलाई यहीँ बिजी छु, म यहीँ फुर्सद छैन मलाई, किनभने सबै दर्शकहरूले मलाई यहाँ खोजिराख्नुहुन्छ छत्र खै भनेर होइन। तर मैले ठिक छ बाहिर मैले अलिकति पैसा कमाउला छैन, तर मलाई म आजको दीर्घकालीन होइन, मैले भोलि यदि चाहेँ भने मलाई सबै मेरो क्यामेराम्यान सरहरू, पुरानो सरहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई भन्नुहुन्छ तपाईँ अलिकति अझै जागरुक तरिकाले लाग्नुहोस् है। भोलि दाईले पनि भन्नुहुन्छ, अब यदि दाईको भोलि बिस्तारै उमेर ढल्किँदै र दाई असन्चो हुँदै जाँदाखेरि मैले पनि इन्द्रेणीलाई अलिकति केही गर्न सक्छु कि, मेरो प्लान यो, मैले पनि दुःखी गरेको लागि भोलि दाई जस्तै काम मेरो इन्द्रेणी टोलीसँगै जुधेर उहाँहरूले सिकाएका अनुभवहरू म गर्दैछु।
वाह।
म त्यही भएर मेरो मिसन बाहिर गएर स्टेजमा गएर नाच्नु हो हल्ला गर्नु, इन्द्रेणीबाटै कार्यक्रम मलाई थुप्रो छ। तर किनभने इन्द्रेणी टिम जबसम्म जहाँ जान्छ म त्यहाँ पुग्छु, किनभने मेरो मिसन भनेको त्यो होइन। मैले भोलि म पछिल्लो पुस्तामा यस्तै आइस नानीहरूलाई दाइ बुढो हुनुभयो भने मेरा इन्द्रेणीका साथीहरूसँगै मैले इन्द्रेणी चलाउने मेरो यो आँट म सिकिरहेको छु दाइको छेउमा, र म धेरै
धेरै धेरै धन्यवाद छ।
कस्तो भावुक पनि बनाउनु भयो।
सिक्छु
एकदम मलाई कमलजी, मलाई यस्तो लाग्छ कि इन्द्रेणीमा कोही व्यक्ति यस्ता छन् म प्राणभन्दा प्यारो मान्छु।
साह्रै
दिपक भाइ रातिको 12 बजे कहीँ जाऊँ भने पनि हिँड्छ, दिलीप भाइहरू, यो कृष्ण बजेगाई बहिनी छ, आएको वर्षदेखि अहिलेसम्म एक दिन पनि छोडेको छैन र उसले दुखी गरेको गीत यो इन्द्रेणी ऊ नभए चल्दैन दुखीको पक्षमा, किनभने इन्द्रेणी त दुखीले चिनिएको होइन।
सबै सबै सबै
अनि यी अरू भाइ बहिनीलाई पनि म धेरै धन्यवाद दिन्छु। तर कोही बाहिर डाक्छन् नि, तपाईँलाई त्यो डाक्टर वाङदी शेर्पाले पनि धेरै सम्झिनु भएको छ, त्यो कमल भाइले तपाईँको धेरै राम्रो पोजिटिभ कुरा गर्नुहुँदो रहेछ है भन्नुभएको थियो आज बिहान, तपाईँलाई धेरै धन्यवाद।
हजुर।
त्यस कारण म लालीगुराँस.कमलाई पनि धेरै धन्यवाद दिन्छु।
एकदम धन्यवाद सबैलाई।
र हाम्रो भाइ बहिनी कस्तो छ भने जे गरौँ टक्क गरिहालौँ, र बाहिरबाट आउने कलाकारलाई पनि म धेरै धन्यवाद। म त अझ यस्तो भन्छु कि यो जुन मैले 10 करोडको लक्ष्य ल्याएको छु यदि इन्द्रेणीको कोष त्यो भयो भने 10 जनालाई म महिनाको पेन्सन दिन्छु, उमा माया गुरुङ जस्ता दिदीहरूलाई जसले देशका।
हजुर। हजुर।
र इन्द्रेणीका कलाकारहरूलाई कति महिनाको तलब लाग्छ हेर्नुहोस्, तपाईँलाई थाहा छैन, रात दिन सबै त्यागे। यहाँ हाम्रो बहिनीहरू अस्ति मनमाया बहिनी र टिका बहिनीले भन्नुभयो दाइ एक दिनका हामी 50,000 पाउँछौँ भन्नुहुन्छ, यहाँ त महिनाभरिको 50,000 तलब पनि नहोला हो किन भन्नुहोस् त। अनि तिनीहरूलाई नजा भन्न नि सक्दिनँ, तर डाक्ने आयोजकले एउटाजनालाई डाकिदिँदा कस्तो चित्त दुख्छ कि इन्द्रेणीको ब्रान्ड बनिसक्छ एउटैलाई डाकिदिनुहुन्छ, कम्तीमा बरु 50,000 दिन्थ्या 5-5 हजार दिनुहोस्, हाम्रो टिम डाकिदियो भए त छायाङ्कन पनि हुन्थ्यो, सबै चिज हुन्थ्यो, मेरो त्यो लक्ष्य हुन्छ होइन, त्यो ठाउँको पनि प्रमोसन हुन्छ।
हो त। हजुर। प्रमोसन पनि हुन्थ्यो त्यो ठाउँको पनि होइन।
त्यस कारण मानिसलाई हाम्रो साथीहरूलाई सबैलाई म मिलाएर लान्छु। मेरा भाइ बहिनीहरूका कारणले आज म यहाँ छु। मैले त मात्र घरबार खाना बिहान देखिहाल्नु मैले खाना अहिलेसम्म बिहानबाट म त ननिष्ठ बोलेका बोलै हुन्छु, बजाउने त बोल्ने बेला रेस्ट होला, अरू अरू होला, तर मेरो हेर्नुहोस् त यो ताल। त्यस कारण मलाई के लाग्छ भने तपाईँहरूले सबैले साथ दिनुभएको छ, मिडियाले पनि धेरै साथ दिएको छ मलाई, सबैलाई म धेरै धन्यवाद दिँदै आज अब राति भइसकेको छ, जानु पनि टाढा छ, अनि सबै जति पनि हुनुहुन्छ टुक्का टुक्का भन्नुभएको छ यो बहिनीले, अब टुक्का एकदम इन्द्रेणी.कममा हेर्नु
हजुर। हजुर। हजुर।
दाइ हजुर र आयुषाले।
होला, इन्द्रेणी समाज पनि हेर्नुहोस् है।
इन्द्रेणी समाज पनि छ अहिले यहाँ साथमा।
अहिले हाम्रो के भने यति धेरै भयो कि एक महिनासम्म कार्यक्रम प्याक हुन लाग्यो, वृद्ध पनि, आधुनिक पनि, पप पनि, लोक पनि, चलचित्र पनि, बिरामी पनि, सबै विदेशी पनि सब इन्द्रेणीमा आउनुहुन्छ, कतिजना रिसाउनुहुन्छ।
हजुर।
त्यस कारण पनि मैले भनेको छु 98 41 48 98 35मा भक्तबहादुर देउवालाई फोन गर्नुहोस्। मेरो फोनमा हेर्नुहोस्, हिजो मलाई एकजना आएर बहुत झगडा गर्नुभयो, अहिले पनि हेर्नु यहाँ फोनै अब अफ भइसकेको छ, 142वटा जति दिनमा फोन आउँछ, राता हुन्छ, मैले उठाउन सक्दिनँ। अब दिपक भाइकोमा फोन गर्नुहुन्छ, दिपक भाइ पनि यस्तै मसँग 24 घन्टा खट्छ, त्यस कारण हाम्रो फोन उठाउँदैन कि भनेर रिस पनि छ धेरैलाई। मलाई फोन गरेर केही कुरा त्यस्तै भयो देउवाजीले भनिहाल्नुहुन्छ। अर्को 98 41 48 039 257 मेरो जीवन सङ्गिनीको छ। अब श्रीमतीलाई पनि म आफू जस्तै एकदम लेखिराख गरिराख भन्छु कि, किनभने उसलाई त्यसै बसिराख भने दिमागमा अरू अरू कुरा खेल्छ होइन, त्यस कारण सबै परिवारै लागौँ यसमा लागौँ भनेको छु।
हजुर।
तपाईँलाई धेरै धन्यवाद छ, यति राम्रोसँग लिनुभयो।
ओके, यता बुवा पनि हुनुहुन्छ होइन, तपाईँको साथमा त कृष्ण दाईले धेरै अघि नै इन्द्रेणीमा पनि कति कुराहरू खोलिदिनु भयो, तपाईँ के भन्नुहुन्छ?
खोल्नुभयो एकदमै। मैले राख्नुपर्ने कुराहरू लगभग दाइले राखि नै सक्नु भएको छ। हिजो 10 वर्ष अगाडि भाइ साथमा थियो, चाह्यो भने अब हामी फेरि पनि भाइको साथ र सहयोग माग्छौँ। अब छोरीलाई चाहिँ कलाकार म पक्का बनाउँछु, उनको पढाइ पनि नबिगार्नु होला भन्नुभएको छ।
फर्स्ट भयो त म पुरस्कार दिन्छु भन्दैछु त।
म त्यो कुरालाई एकदम ध्यान दिइरहेको छु। बिदाको दिन बाहेक हामी लगभग कार्यक्रममा हिँडेको छैनौँ र कतै जानु पऱ्यो भने दाइले भाइ ल छोरी लिएर आऊ भन्नु भने हामी हिँड्न पनि तयार छौँ इन्द्रेणी टिमसँगै कतै नजिकको प्रोग्राममा।
हजुर।
हामी त्यसरी टाढा मेला महोत्सवमा जाँदैन जाँदैनौँ र सानो दिन बिहा जागिर अब मजदुरी म पनि गर्छु, दुई चार पैसा कमाउँछु, नपुगेको खण्डमा सपोर्टर म है भनेर दाइले
हजुर।
अनि
भन्नुभएको छ। त्यसको लागि हामी साह्रै खुसी छौँ र आज पनि पैसा हस्तान्तरण गर्नुभएको छ।
हस्, अनि एउटा कुरो कमल भाइ, मलाई एउटा कुरो, यहाँ आउँछन्, मेरो लागि त कमला पनि उस्तै, आयुषा पनि उस्तै, अरू पनि उस्तै, सबै सबै उस्तै हुन्छ नि मलाई होइन।
हजुर।
ए कमला भन्दा यसलाई पछारिन् भन्ने खालको जुन हुन्छ नि, कमला कमलाकै ठाउँमा छ, आयुषा आयुषाकै ठाउँमा छ
ठुलो होइन?
हो होइन, हो त्यो कुरा चाहिँ मैले पनि
होइन र। यस्तो खालको लेख दिएर नि यो इन्द्रेणीको अनि ब्यानर पनि ट्याक्क राखिदिनुहुन्छ माथि होइन इन्द्रेणी।
हजुर।
मलाई त्योभन्दा अलिकति चित्त दुख्छ क्या, किनभने कमलाको छुट्टै अद्भुत छ, उसलाई कसले जितिन्छ भन्नुहोस् त।
हजुर।
अब कमलालाई 1 करोड 15 लाखले त उसलाई 4 महिना
कमल
चिनिसक्यो।
हेरिसक्यो, हेर्नुहोस् त संसारले। अब आयुषालाई हेर्नुहोस् त, अहिले यत्रो सानो नानी एक हप्तामा उसको 20 लाखले हेरिसक्यो, एकै दिनका ऊ दसौँ लाखले हेर्छ भोलि राजु परियारको, हेरिदिनु होला उसले गाउँदा।
20 लाखले हेरिसक्यो एक हप्तामा होइन?
भनेपछिमा सबैको आफ्नो प्रतिभा छ, वन ठुलो हुन्छ, रुखहरू आफ्नै आफ्नै टाइपको हुन्छ, प्रत्येक रुखको त्यत्तिकै मैकाम हुन्छ, बगैँचा ठुलो हुन्छ, हरेक थरीका बगैँचामा फुलहरू हुन्छन्, तिनीहरूको आफ्नै महत्त्व हुन्छ।
हजुर।
त्यति अब हामीले इन्द्रेणी.com युट्युबले मात्रै धानेन, इन्द्रेणी समाज युट्युब च्यानल छ, त्यसलाई मजाले सेयर लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न बल्ल अहिले मैले लागेँ, किनभने धेरै धेरै बिरामीलाई हेर्नुपर्ने भयो।
हजुर।
अरूले देख्नु भएको छ एउटा बिरामीको मुद्दा उठायो भने 7वटा दिनुहुन्छ, हामी त एकै दिन 7वटा नयाँ बिरामी आउनुहुन्छ, उहाँलाई पैसा दिन बोलाउन पनि कति गाह्रो छ उहाँलाई दिन, हेर्नुहोस् टाइम मिलाउनु।
हो त।
त्यस कारण मबाट कोही दुखी हुनुहुन्छ, यसले टाइम दिएन, कणेल बोलेन, ठुलो भयो भन्नुहुन्छ भने म खाएर रिल्याक्स गरेर यता घुमेर ठुलो भएकै होइन, मैले खान सुत्न बस्न सबै त्यागेकै छु। बाहिर देख्नेलाई त कहिलेकाहीँ जिस्किएर कहिलेकाहीँ मजा पनि नगरेसम्म कार्यक्रम चल्दैन। यो कणेल त क्या कलियुगको कृष्णै छ भन्नुभयो होला। अब यो कृष्ण अवतार नदेखाएर पनि रमाइलो हुँदैन, हो किन भन्नुहोस् त। आएर रुवाइराखेको हुन्छ, त्यो बेला हँसाउनु त पऱ्यो नि, त्यस्तै भए त माहौल बन्दैन। त्यस कारण कहिले रुवाउने कहिले चाहिँ हँसाउने मात्र योजना सबको दिलमा हरहर्ती बसाउने हो। त्यस कारण कमल सरगम मेरो भाइलाई सलाम। हाम्रो अहिले इन्द्रेणी वेबसाइटमा जतिखेर पनि समाचार आउँछ सुन्नु होला भन्छु मैले, laligurans.com अनि अरू अन्य मिडियासँग यति बोलियो यति भनियो।
हजुर। ओके, छत्र र बहिनी सानो आयुषाले चाहिँ थोरै एक एक टुक्का गाइदिनु होला। आजै गाएको दोहोरीले पनि जस्तो केही सन्देशहरू पनि दिएको छ। हामी चाहिँ यति अचम्मित पनि भएको थियो, जस्तो छत्रले त्यो ठाउँको स्याउको बयान गरिरहँदा काभ्रेमा फल्ने अम्बा कटहरको उनले बयान गरेका थिइन्, ताकि उनलाई काभ्रेमा के फल्छ भन्ने पनि थाहा थिएन, तर यति ठुलो ज्ञान उनीसँग छ, त्यो त अब छत्रसँगको दोहोरी हेर्दा पनि थाहा हुन्छ। तर एक एक टुक्का है।
ए सलालाला बगेको खोला नि, बगेको खोला नि, के छ दादा ठिकै छ होला नि, माया जाल बुन्छु म, झिम झिम सानो नथिमको परेली, भुतुकै हुन्छु म।
हे सानो देख्यौ लछार्नु लछार्यौ, लछार्नु लछार्यौ, आज पनि अस्ति झैँ पछार्यौ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ओके, हुन्छ यो
म
ल धेरै धेरै
ओके।
विशेष गरी म एउटा कुरा आज यहाँ थप्न चाहेँ, मैले धेरै बोले होइन, र बाहिर हामी कतै कतै गइराख्दाखेरि दर्शकहरूले भन्नुहुन्छ होइन, अब त्यो कमेन्ट हेर्दा पनि देखिन्छ कि कतै कतै कमला भन्दा त हजार गुणा राम्रै ऊ भन्नुहुन्छ दर्शकहरूले। हिजो कमलालाई पनि हिट बनाउने उहाँ दर्शकहरू हुनुहुन्छ होइन, आज आयुषालाई हिट बनाउने पनि दर्शक हुनुहुन्छ, हामी सबैलाई इन्द्रेणी माया गर्ने दर्शक हुनुहुन्छ। तर यति हो कि कमला चलेर आफ्नो ठाउँमा गइसक्यो, सधैँ एकैजना प्रधानमन्त्री कहिले पनि हुँदैन देशमा, बुझ्नुभयो नि त।
हजुर।
त्यो किनभने हिजो कमलाको पालो थियो, आज आयुषाको पालो छ, भोलि यो आयुषा रहिराख्दैन, सधैँ रहँदैन। आयुषाको पनि भोलि अर्को आउँछ, अर्को आउँदाखेरि के भइदिन्छ भन्दा, तर हामीले सबैलाई सम्मान गर्नुपर्छ, कमला बहिनीलाई पनि त्यति सम्मान गर्नुपर्छ, ऊ पनि अद्भुत हो, ऊ पनि एकदमै अद्भुत छ। तर सबै उहाँहरूले भनिदिन सक्नुहुन्छ आयुषा कमला नानी हाम्रो देशका शान, त्यसरी भनिदिँदा अझै कमेन्ट हेर्ने मान्छेलाई पनि राम्रो हुन्छ होइन।
हजुर।
होइन कमलाभन्दा आयुषा ठुलो, कमला त बिचरा बच्चाहरू हो, कमला घमण्डी भयो आयुषा घमण्डी भयो भन्न मिल्दैन नि त। अब उहाँहरू एकदमै चल्नु भएको छ, बाटोमा भेट्दा पनि समातेर फोटो खिचिदिनुहुन्छ, अर्को गर्दा पनि गर्थ्यो, उहाँहरूलाई आफै एउटा त बच्चा, अर्को कुरा त उनीहरूलाई झ्याउ लागिरहेको हुन्छ अनि घमण्डी जस्तो देखिन्छन्, तर त्यस्तो होइन, उनीहरू हुनुहुन्छ। सबैले माया गरिदिनु होला। र विशेष गरी हाम्रो इन्द्रेणी चलेको आज कृष्ण कँडेल यो भएको सबै मिडियाले विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक अनि कलाकार क्षेत्रमा लाग्नुभएका साङ्गीतिक क्षेत्रका अग्रज अग्रज कलाकारहरू, नयाँ कलाकारहरूले गर्दाखेरि आज इन्द्रेणी यहाँ हो, नत्र भने एक्लै कृष्ण कँडेलले अनि इन्द्रेणी टिमले मात्रै यहाँ पुर्याउँदैन थियो। त्यो दाइले बारम्बार भन्नुहुन्छ, त्यही भएर दाइले सबै स्रष्टालाई सम्मान गर्नुभएको छ। किनभने यदि इन्द्रेणीको कोष बन्यो भने हामीले दाईको प्लान छ पहिलो वर्ष 10 जना त्यस्तै कलाकारहरूलाई पुरै पेन्सन दिने, हामी 100 जनासम्म कलाकार पुर्याउँछौँ हाम्रो युगसम्म भन्ने कुरा छ। पेन्सन यदि त्यो सरकारले गरेको छैन त्यतिसम्म पुर्याउने छ।
भएन, मैले चन्दन लाउँछु अब सबै।
सम्पूर्ण हाम्रा अग्रज कलाकारहरू नयाँ।